ब्यालेन्स मिडिया प्राइभेट लिमिटेडको प्रस्तुति कार्यक्रम कानुन सबैले जानुन।
नमस्कार।
नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ ब्यालेन्स मिडिया प्रालीको प्रस्तुति कार्यक्रम कानुन सबैले जानुनमा। म अधिवक्ता प्रज्वल पौडेल
र म विराज थापा।
आज असोज 3 गते यानि कि संविधान दिवस। नेपालमा संविधान कार्यान्वयन भएको आज 4 वर्ष पुरा भएर 5 वर्ष लागिसकेको छ। यस 4 वर्षको दौरानमा नेपाली नागरिकहरू, नेपाली जनताहरू संविधानबारे के भन्छन् त, संविधानबारे के कस्तो ज्ञान रहेको छ त, हेरौँ यो भिडियो।
संविधान भने हामी देश र जनताको लागि चाहिँ एउटा सार्वभौमिक सबैले पाउने अधिकारको बारेमा लेखिएको कुराहरू हुन्छ। त्यसको लागि हामी सबैजनाले समान अधिकार पाउनको लागि एउटा हाम्रो सबै जनताहरूको लागि बनाएको नियम कानुनहरू।
संविधान भनेको चाहिँ अब सबै थरीको कानुन बन्ने कुरा हो भन्ने लाग्छ मलाई चाहिँ।
संविधान भनेको देशको मूल कानुन हो।
संविधान मैले बुझेअनुसार देशको मूल कानुन हो, हैन। संविधान लागू गरिसकेपछि, अनुमोदन भइसकेपछि सम्पूर्ण जति पनि देशमा नागरिकहरू हुन्छन्, नागरिक बाहेक राज्य सत्ता सञ्चालन गर्ने व्यक्तिहरू हुन्छन्, सबैले त्यो कानुनलाई मान्नुपर्ने हुन्छ।
संविधान भनेको कानुन जस्तो लाग्छ।
पूर्ण रूपमा कार्यान्वयन त भएको छैन, अलिअलि केही चाहिँ भएको छ होइन।
छैन, आधी उधी पनि मानेका छैनन् होला सायद, आधी पनि छैन भन्दाखेरि चाहिँ अब।
नेपालमा संविधानको पूर्ण रूपले परिपालन भएको छ क्या। संविधान बमोजिम काम कारवाही भएको छ।
नेपाल अब अहिले अझै पनि यसो हेर्दाखेरि सङ्क्रमणकालीन अवस्थामा छ जस्तो लाग्छ मलाई, किनभने नेपालको संविधान 2072मा असोजको महिनामा लागू भयो र धेरै वर्ष भएको छैन, 3-4 वर्ष भयो। 3-4 वर्षको अवधिमा हुनुपर्ने, लागू हुनुपर्ने कुराहरू लागू भइसकेका छन्। के लागू नहुन सक्ने कुराहरू चाहिँ अझ पनि के असन्तुष्ट समूह छ, त्यो असन्तुष्ट समूहलाई पनि अझै समाहित गर्नुपर्ने देख्छु मैले।
सबैले मानेको जस्तो पनि लाग्छ, नमानेको जस्तो पनि लाग्छ। निर्मला पन्तको हत्या भयो, उहाँको अझै राम्ररी छानबिन गरेको छैन, नगरेको जस्तो पनि लाग्छ, अलिअलि गरेको पनि छ।
हामी युवाहरूले चाहिँ नेताहरूलाई घचघच्याउनुपर्छ अनि हामीहरूले ठुल्ठुला पदमा बसेका मान्छेहरूले चाहिँ सरकारी कर्मचारीहरूले सबै राम्रोसँग काम गर्नुपर्छ र लेखेका कुराहरूलाई पालना गर्नुपर्छ।
सबभन्दा पहिला त नेपालको संविधानलाई लागू गर्नका निम्ति नेपालको संविधान निर्माण गर्ने व्यक्तिहरू इमान्दार हुनुपर्छ। जनताले त्यसलाई लागू गर्ने होइन, जनताले त त्यसलाई सम्मानसहित आत्मसात गर्छ। त्योभन्दा पहिला संविधान बनाउने व्यक्तिहरू जो त्यसमा निर्माणको अवधिमा जसले काम गर्नुभएको छ उहाँहरू इमान्दार हुनुपर्छ। उहाँहरूले पहिला त्यसलाई लागू पनि गर्नुपर्यो र आफूले पनि त्यसलाई इमान्दारीका साथ पालना गर्नुपर्छ। र जसले त्यसलाई पालना गर्दैन भनेर भन्छ त्यो व्यक्तिहरू किन पालना गर्दैन त भनेर त्यसको विश्लेषण गर्नु पनि जरुरी छ।
सबैले मान्ने गर्नलाई चाहिँ सबै न्युज च्यानलहरूमा भन्नु पर्यो, अनि सबैले पनि सबै पब्लिकहरूले पनि कानुनलाई राम्ररी बुझ्नु पर्यो।
भिडियो त हेरियो, सर्वसाधारणलाई संविधानबारे कतिको ज्ञान छ, कस्तो धारणा छ भन्ने कुरा त हामीले भिडियोबाट पनि धेरै कुराहरू बुझ्न सकिन्छ। साथै नेपालमा यस्ता धेरै भनाइहरू छन्, कानुनसँग सम्बन्धित निकै भनाइहरू प्रख्यात छन्, जस्तो कि सानालाई ऐन ठुलालाई चैन, अर्को पनि छ।
नेपालको कानुन दैवले जानुन, यी यस्ता भनाइहरू चाहिँ आम मानिसहरूबीच, आम वृत्तबीच बहुत लोकप्रिय छ। के नेपालको कानुन साँच्चै नै यस्तो भेग छ, यस्तो गहिराई छ जसले आम मानिसहरूलाई बुझ्नै सक्दैनन्?
के नेपालको कानुन सबैलाई बराबर लागू हुँदैन त? सामान्य कानुनको ज्ञान नहुँदाखेरि विभिन्न वर्गका व्यक्तिले विभिन्न खालका समस्याहरू भोग्न नपरोस्, बेफाकमै कानुनी कारबाहीहरूमा पर्न नपरोस्, विभिन्न व्यवसाय गर्ने व्यवसायीहरूले कानुनको न्यूनतम भए पनि जानकार होस्, भविष्यमा गएर कुनै पनि खालको समस्या भोग्न नपरोस् भन्ने मुख्य उद्देश्यका साथ सम्पूर्ण नेपाली जनताहरूलाई, सम्पूर्ण नेपाली नागरिकहरूलाई तथा नेपालसँग सम्बन्धित सम्पूर्ण व्यक्तिहरूलाई कानुनी रूपमा जागरुक गराउनु यस कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। साथै यो उद्देश्यका साथ आजको दिनदेखि हरेक शुक्रबार ब्यालेन्स मिडिया प्रालीको युट्युब च्यानल तथा सामाजिक सञ्जालहरूमा प्रसारण हुन गइरहेको छ। कृपया माया गरिदिनु होला, हेरिदिनु होला, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। आज असोज 3 गते हामीले अघि कुरा पनि गऱ्यौँ यस विषयमा। आज संविधान दिवस पनि रहेको छ र कानुन सबैले जानुन कार्यक्रम संविधान दिवसकै दिनबाट सुरुवात गर्दा पनि बेस्ट हुन्छ भनेर हामीले आजको दिनबाट सुरुवात गर्दैछौँ। के छ आज पहिलो दिन संविधानकै विषयमा चर्चा गरौँ। संविधान दिवस पनि रहेको छ। मूलत संविधान शासन चलाउनेदेखि लिएर देश चलाउने, जनता चलाउने सबै संविधान नै हो। आखिर संविधानबाटै सुरु गरौँ। के छ यसमा संविधानबारे व्याख्या गर्नु पर्यो भने कसरी गर्नुहुन्छ यसलाई चाहिँ?
धन्यवाद। मुख्यतः आज संविधान दिवसको दिन अवसर पारेर जो हामीले कार्यक्रम आयोजना गर्दैछौँ, सुरुवात गर्दैछौँ, यो अवसरमा संविधान दिवसको अवसरमा तपाईँ सम्पूर्ण दर्शकवृन्दहरूलाई हाम्रो कार्यक्रमको तर्फबाट धन्यवाद एवं शुभकामना दिन चाहन्छु। र संविधानको कुरा गर्ने सन्दर्भमा संविधान के हो त? मूलत संविधान त्यस्तो कानुनी राजनैतिक दस्तावेज हो जसको माध्यमबाट कुनै पनि राष्ट्रको शासन व्यवस्था सञ्चालन हुन्छ। संविधान कानुनहरूको पनि कानुन हो, अर्थात् मूल कानुन हो। त्यसैले कानुनहरूको तुलनामा संविधानको स्थान सबैभन्दा माथि हुन्छ। नेपालको संविधान 2072 सालले के भन्छ भने संविधानको सन्दर्भमा आफ्नो संविधानको आफ्नो धारा 1 मा के भन्छ भने संविधान यो देशको मूल कानुन हो र संविधानसँग बाजिने कुनै पनि कानुनहरू चाहिँ बाजिएको हदसम्म अमान्य हुन्छ। प्रख्यात संविधानको व्याख्या गर्ने सन्दर्भमा विश्वका प्रख्यात कानुनविद सर जिन्जा ग्रोसोले संविधानमाथि बोल्नु भएको कुरा के छ भने संविधान मूल कानुन हो, यो पित्तल वा मार्बलमा कुदिएको नभएर जनताको हृदयमा रहेको हुन्छ भन्नुभएको छ। त्यसैले संविधानलाई छोटकरीमा के पनि भन्न सक्यो भने यो राष्ट्रको मार्गचित्र हो र यो नागरिकहरूको अधिकारको बडापत्र पनि हो।
विराजको अनुसार संविधान भनेको देशको शासन प्रणाली सञ्चालन गर्नेदेखि लिएर नागरिकको न्यूनतम अधिकार समेत समेटेको एउटा कानुनी दस्तावेज हो, जुन चाहिँ मूल कानुन पनि भनिन्छ यसलाई। सामान्य भाषा शैलीमा बुझ्दाखेरि यसरी बुझ्दा पनि भयो हामीले। अब यसकै विकास क्रममै जाउँ। अब विश्वमा कसरी संविधान आयो, कसरी विकसित भयो, त्यसरी गर्दा सुरुवात गर्दाखेरि चाहिँ हामीले कसरी यसलाई गर्न सकिन्छ, विश्वको इतिहासमा कसरी संविधान विकास भएको छ, यसलाई कसरी व्याख्या गर्न सकिन्छ होला यसलाई?
यसको विकासक्रम कसरी भयो यो सन्दर्भमा अब अमेरिकाबाट नै संविधानको प्रादुर्भाव भएको भन्ने सबैलाई थाहा छ। संविधान अमेरिकाको संविधान विश्वको पहिलो संविधान भनेर जानिन्छ। यो बारेमा केही जानकारी तपाईँले
मैले मेरो जानकारी अनुसार सन् 1776मा अमेरिका स्वतन्त्र भयो। त्यस पश्चात 1787 सालमा अमेरिकामा संविधान जारी भयो, जुन एकदमै डेमोक्रेटिक संविधान पनि मानिन्छ, जुन मोडर्न एजसम्मको लागि, यो आधुनिक समयसम्मको लागि पनि निकै नै राम्रो संविधान मानिन्छ यो अमेरिकाको संविधानलाई चाहिँ। त्यस पश्चात 1791 सालमा पोल्यान्डमा संविधान जारी भयो। अमेरिका पछाडि पोल्यान्डमा चाहिँ संविधान जारी भएको छ। त्यसैसँगै दोस्रो विश्वयुद्ध समाप्तिसँगै विभिन्न देशहरूमा संविधान बनाउने एउटा लहर नै चल्यो। धेरै देशमा संविधानहरू बने, संविधानहरू लेखिए
के भन्नु, तर त्यस्ता केही देशहरू पनि त होलान् जोसँग लिखित संविधान छैन नि, जस्तै बेलायत भयो, न्युजिल्यान्ड भयो, इजरायल भयो, यी देशहरूसँग चाहिँ लिखित संविधान छैन, तर उनीहरू कुनै न कुनै कानुन मार्फत आफ्नो शासन प्रणालीहरू सञ्चालन गरिरहेको।
छ। न्युजिल्यान्ड भयो, इजरायल भयो, लिखित संविधान छैन, सञ्चालन गरिएको।
यो त भयो विश्वको मानचित्र।
यो विश्वको समग्र रूपमा विश्वलाई चिनाउँदाखेरि यति नै भयो।
अब नेपालको संवैधानिक इतिहास हेर्ने हो भने
यस्तै विराज, देश शान्ति प्रक्रियामा गइसके पछाडि जनआन्दोलन पनि बृहत रूपमा सफल भयो। यसको माग पनि गणतान्त्रिक नेपाल नै थियो।
त्यो बिचमा मधेस आन्दोलन पनि भयो,
बिचमा मधेस आन्दोलन पनि भयो। अनि यसै प्रसङ्गमा अब संविधान सभाको चुनाव गरेर जनप्रतिनिधि चयन गरेर संविधान सभाबाटै संविधान निर्माण गर्ने भनेको चुनाव पनि सफल भयो। चुनाव सफल भएसँगै संविधान सभा पनि गठन भयो र 10 वर्षको अन्तरालमा विभिन्न बाधाहरू आए, विभिन्न समस्याहरू झेल्दै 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 10 वर्ष लगाएर एउटा संविधान जारी भयो, जुन 72 सालमा जारी भएको थियो। नेपाल एकदमै पीडामा थियो, भूकम्प गएको पीडा थियो। यसैबिच 2072 साल यो संविधान जारी भइसके पछाडि चाहिँ नाकाबन्दी भयो।
नाकाबन्दी पनि भयो।
हुनुभन्दा अगाडि नै जारी भयो होइन, यो संविधान जारी हुनुभन्दा अगाडि नै नाकाबन्दी भयो।
जब हाम्रो भूकम्प गयो त्यस पछाडि केही कुराहरूमा असन्तुष्ट भई विशेष त तराईमा एउटा जनसङ्ग्रह पनि भयो, जनसङ्घर्ष भयो एउटा, धेरै नै विरोध आएको थियो संविधानमा। यसैबीच नाकाबन्दी पनि भयो, नाकाबन्दी भएर धेरै नै पीडा भोग्नु परेको थियो। यसै दौरानमा हुँदा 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 अहिले 4 साल पनि बितिसकेको छ, 4 वर्ष बितिसकेको छ संविधान जारी भएको। एउटा एक खालको शासन प्रणालीमा केही न केही किसिमको परिवर्तन पनि हामीले देखिसकेका छौँ। यो 2072 सालको संविधान, नेपालको संविधानको विषयमा कुरा गर्नुपर्दा कसरी व्याख्या गर्न सकिएला यसलाई चाहिँ? यो निकै नै यो
त्यही त, यो संविधान मूलत अरू संविधानको तुलनामा बहुत ठुलो प्रगतिशील संविधान हो। नेपालको संवैधानिक इतिहासको विकासक्रम हेर्दा यो मात्र त्यस्तो एउटा संविधान हो जो वास्तविक जनताको जनप्रतिनिधिद्वारा संविधान सभाबाट नै जारी गरिएको संविधान हो। अरू जति तमाम अरू संविधानहरू थिए ती संविधानहरू चाहिँ काहीँ न काहीँ राजाको बक्सिसबाट, राजाको निगाहबाट या कुनै एउटा संवैधानिक आयोग मार्फत या कुनै एउटा मन्त्री परिषदबाट या कुनै न कुनै कार्यदलहरू मार्फत संविधान बनाउने गरिएको थियो।
बनाउने गरिएको थियो।
तर यो संविधान चाहिँ संविधान सभाबाट नै जारी भएकोले यसको एउटा विशिष्ट,
चुनिएका जनताले नै चुनेका प्रतिनिधिहरूले नै बनाएको संविधान हो यो, जनताकै बोली छ भनौँ यसलाई।
यसका केही विशेषताहरू नि
छन् नि यसमा विशेषताहरू। अब मौलिक हककै कुराहरू गरौँ, यसमा पनि धेरै छन्। यो फन्डामेन्टल राइटको कुरा गर्दाखेरि हाम्रो सबैभन्दा धेरै 31वटा
मौलिक अधिकार यो संविधानले व्यवस्था गरेको छ।
मौलिक अधिकारहरू छन् यसमा व्यवस्था गरेको छ। साथै कर्तव्यको पनि व्यवस्था छ यसमा। अनि हामीले सबैभन्दा मेन मोस्ट इम्पोर्टेन्ट र महत्त्वपूर्ण छुटाउनै नहुने कुरा भनेको देश सङ्घीयतामा गएको छ। अब
यही संविधान मार्फत यो देश पहिलोचोटि
यही संविधान मार्फत नै सङ्घीयतामा गएको छ। सङ्घीयतामा जाने सँगसँगै न्यायालयमा पनि केही परिवर्तन भएको छ। जस्तो सर्वोच्च अदालत पछाडि पहिला पुनरावेदन अदालत हुन्थ्यो, अहिले अब उच्च अदालत हुन्छ, प्रत्येक प्रदेशमा एउटा उच्च अदालत हुन्छ। यसैसँगै विभिन्न आयोगहरू पनि गठन भयो। सँगै यो अरू व्यवस्थाहरू पहिलाको संविधानसँग केही हदसम्म मिल्ने भए पनि राष्ट्र देशको यो शासन प्रणाली सञ्चालनमा चाहिँ बृहत परिवर्तन भएको छ। यसमा यो हाम्रो निर्वाचन प्रक्रियाको कुरा पनि अलिकति भिन्दै छ, अलिकति ब्रोड छ। यसैले यो संविधानलाई चाहिँ हामीले कसरी व्याख्या गर्न सकिन्छ भन्दाखेरि दूरदर्शी संविधान हो।
दूरदर्शन।
देशमा कुनै कानुन लागू भइसकेपछि सबैलाई एकै साथ नै चित्त बुझ्छ भन्ने पनि छैन। विरोधहरू पनि आए यो संविधानका, हालसम्म पनि धेरै विरोधहरू भइरहेका छन्।
अहिले पनि आजै संविधान दिवसमा दीपावली मनाउने कि नमनाउने, कालो दिन बनाउने कि भन्नेमा मत मतान्तरहरू छन्। खैर
एकतर्फ दीपावली भइरहेको छ, अर्कोतर्फ कालो दिन पनि मनाइरहेको छ। संविधानलाई कालो दिन भनेर पनि मनाइएको छ। तर मेरो विचारमा चाहिँ संविधान हो एउटा देशको मूल कानुन, देशको मुख्य शासन प्रक्रिया सञ्चालन गर्ने मुख्य दस्तावेज नै हो संविधान भनेको। यसको कार्यान्वयन होस्, राम्रो होस्, सबै पक्षबाट राम्रो हुन्छ भने अवश्य नै राम्रो हुन्छ।
राम्रो छ। फेरि यो संविधानले एउटा सबैभन्दा सुन्दर पक्ष के हो भने यो संविधानको दुई तिहाई मतसहित कसैलाई यो व्यवस्था विरुद्ध चित्त बुझिरहेको छैन भने दुई तिहाई मत ल्याएर आफूले चाहेको शासन व्यवस्था लागू गर्न सक्ने स्पेस चाहिँ यो संविधानले क्रिएट गरिदिएको छ।
क्रिएट गरिदिएको छ।
त्यसैले यो मानेमा यो संविधान उत्कृष्ट छ, प्रगतिशील छ, परिवर्तनशील छ। त्यो भएर यो संविधानलाई कार्यान्वयन गर्दै यो संविधानले आफ्नो प्रस्तावनामा बोलेको कि समाजवाद उन्मुख राज्य निर्माणमा नै हामी सबैको ध्यान जानुपर्दछ।
ब्यालेन्स मिडिया प्रणालीको प्रस्तुति यस कार्यक्रम कानुन सबैले जानुन आजको दिनदेखि हरेक शुक्रबार ब्यालेन्स मिडिया प्रणालीको युट्युब च्यानल तथा सामाजिक सञ्जालहरूमा प्रसारण हुनेछ। कृपया माया गरिदिनु होला, कमेन्ट, लाइक, सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानल र केही सुझाव सल्लाह छन् भने बेफिक्री भएर हामीलाई सजेसन दिनुहोला, सुझाव दिनुहोला। धन्यवाद।
हवस् त दर्शकवृन्द, हाम्रो कार्यक्रमलाई यहाँसम्म हेरेर सहयोग गरिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद। हामी यसै गरी कानुनी सम्बन्धी विभिन्न ज्ञान लिएर अर्को हप्ता पनि आउनेछौँ तपाईँहरूमाझ। आजको लागि हामीलाई बिदा दिनुहोस्। बिदा सँगसँगै हाम्रो प्राविधिक साथीहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र अर्को हप्ता फेरि भेट्ने बाचासहित हामी आजको लागि बिदा हुन्छौँ। धन्यवाद।
ब्यालेन्स मिडिया प्राइभेट लिमिटेडको प्रस्तुति कार्यक्रम कानुन सबैले जानुन।